खानु मात्रै सजिलो, बनाउनु त गाह्रो छ क्या। अबको भ्लग चाहिँ अलिक लामो लामो आउँछ। 1000 पठाएकोमा 100 रुपियाँ फिर्ता गाइज। पुरा टेक्नोलोजी त्यो मुनिवटाको राख्ने अनि यो चाहिँ बेल्ने। अब गाउँघरमा यस्तै हो। हाम्रो मोमोको भाँडा चाहिँ यही हो। उहाँले मासु ल्याइदिएर ढिलो ल्याइदिएर यहाँ पाक्दैछ मासु चाहिँ। यहाँ एउटा चाहिँ पाएको, यता ल्याङफ्याङ भइसकेको छ पाक्दा गर्दा त। ए काकीले यस्तो बनाउनु भएको छ के हेर्नुहोस्, चाहिँ यति छ बनाउनु। So hello guys, welcome to my new vlog. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै छु हैन। सो आज चाहिँ मैले यो भ्लग बनाउने फोनमा चाहिँ सो चार्ज सकेको सकेको गर्थ्यो, अनि त्यही भएर मैले चाहिँ पावर ब्याङ्क ल्याउन लगाइरहेको थिएँ काकीहरूलाई। काकी र ठुलियामी चाहिँ बजार गएर आउनुभएको। सो पावर ब्याङ्क चाहिँ यहाँ भाइले अनबक्सिङ हान्दैछ, देख्न सक्नुहुन्छ गाइज। पावर ब्याङ्क काकीले मलाई ल्याउनु लगाएको थियो, मैले ल्याइदिनु भएको छ काकीले। प्राइस चाहिँ कति अरे काकी? 1900 अरे। हेर्नुहोस्, अबको भ्लग चाहिँ अलिक लामो लामो आउँछ।
पावर ब्याङ्क छ,
पावर ब्याङ्कले गर्दाखेरि अलिक भ्लग चाहिँ अलिक लामो लामो आउँछ गाइज। यहाँ देख्न सक्नुहुन्छ, यता खोल छ,
ग्यारेन्टी चाहिँ रहेन रहेछ।
ग्यारेन्टी चाहिँ छैन अरे।
4000।
यो भाइ चाहिँ हाम्रोमा बल खेल्न आएको रे, यो पनि बल खेल्न आएको रे।
टच भएको नि 2000 पठाउँछ फिर्ता।
2000 पठाएकोमा 100 रुपियाँ फिर्ता गाइज।
काकीमाले दिनुभएको फिर्ता।
यो चाहिँ पुरा टेक्नोलोजी खालको रहेछ, दुइटै टाइप सी र सानो खालको चार्ज घर लाग्ने, एकदम टेक्नोलोजी खालको। सो हेलो गाइज, आज चाहिँ हाम्रोमा मोमो खाने रे। अनि मम्मीले चाहिँ प्याज स्याज कोपी सोपी सबै कोरेर रेडी बनाउनु हुँदैछ। मासु चाहिँ आइपुगेको छैन, अङ्कलले ल्याइदिनु हुँदैछ अरे। गाइज आज चाहिँ हाम्रोमा मोमो पार्टी। सो गाइज अब मेरो भागमा चाहिँ मैदा मुस्ने परिसकेको छ। सो मैदा मुस्ने म चाहिँ अब मोमोको लागि ट्याक्क लगाएर यहाँ यस्तो देख्न सक्नुहुन्छ। मोमोको लागि अचारको लागि रेडी, टमाटर उस बोइलिङ, अनि उतापट्टि भाँडा छ होइन। सो अब यो चाहिँ हाम्रो बेल्ने, अनि यो चाहिँ के अरे त्यो मुनिवटाको राख्ने, अनि यो चाहिँ बेल्ने। अब गाउँघरमा यस्तै हो। सो यहाँ चाहिँ अघि मैले ठ्याक्क रेडी बनाएर राखिरहेको थिएँ, यस्तो भइरहेछ हेर्नु सक्नुहुन्छ, दामी भइरहेछ, अलिक गिलो भएको छ क्या म। सो मोमो बनाउने भाँडा चाहिँ यहाँ छ, अनि अघिको चटनी चाहिँ यहाँ छ। अनि जो अब मासु ल्याउनु लागेको थियो मामालाई, सो ल्याइपुऱ्याउनु भएको छैन, ल्याइपुऱ्याउनु हुन्छ एकछिनमा। अब ल्याएपछि अर्को बनाउने त्यो चाहिँ। अनि त्यही हो, अब म ट्याक्क लाएर रेडी गर्छु अब बेल्नको लागि। सो गाइज अब हेर्दै जानु होला भिडियो अन्तिमसम्म गाइज। त्यही हो। सो हाम्रो मोमोको भाँडा चाहिँ यही हो, यो अब बनाउनु रेडी गाइज। गाइज हाम्रो चाहिँ मामाले मासु ल्याइपुऱ्याउनु भइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँ।
हेलो गाइस, मामाले मासु भर्खर ल्याउनु भएको छ।
लस्याङ फस्याङ गर्दा गर्दै यतिखेर आइपुग्नु हाम्रो मामा, 4 घन्टेको थिएँ।
चार कामै सक्छ।
ए सो यहाँ मासु पनि आइसक्यो, अब यसलाई काटकुट पारेर पकाएर।
सो देख्न सक्नुहुन्छ यहाँ हामीले चाहिँ एक लट बनाइसकेका छौँ। यहाँ गर्नु न। सो एक लट चाहिँ यस्तो छ, एक लट चाहिँ अब यहाँ छ। यता चाहिँ भर्खर मामाले मासु ल्याइदिएर ढिलो ल्याइदिएर यहाँ पाक्दैछ मासु चाहिँ। सो यता अलिअलि यता यति छ अब बाँकी। गाह्रो भयो बनाउनु, खानु मात्रै सजिलो, बनाउनु त गाह्रो छ क्या गाइस। अब यस्तै हो। सो फेरि पनि अर्को बान बनिसकेको छ। यहाँ चाहिँ काकी अङ्कलले चाहिँ यहाँ मासु काट्नु हुँदैछ, चटनी फेरि किमा कि खिमा, अनि काकीले यहाँ बनाउनु हुँदैछ। अहिलेको चाहिँ अहिलेको भन्दा अलिक राम्रो भइरहेछ त। यहाँ एउटा चाहिँ पाको, यता ल्याङफ्याङ भइसकेको छ पाक्दा गर्दा त। ए काकीले यस्तो बनाउनु भएको छ के हेर्नु सक्नुहुन्छ। सो अझै यति छ बनाउनु। त्यहाँ अङ्कलले मासु काट्नु दिँदैछ, यहाँ भाइ हेरेर बसिरहेछ, त्यहाँबाट बाबु बसिरहेछन्।